हरेक दिन कुनै न कुनै नयाँ विषयवस्तुको बारेमा रहेर जानकारी गराउँदै आएको छु। यसै सिलसिलामा आज म श्री स्वस्थानीको व्रत जुन कि हामीले एक महिनासम्म शुभारम्भ गरेर समापन गर्नुपर्ने छ, यसको बारेमा मैले विशेष जानकारी गराउँदै आएको छु र नयाँ व्रत बस्नेहरूको लागि कुन कुन नियमहरू पालना गर्नुपर्ने छ र जस्तै कि लामो समयदेखि हामी श्री स्वस्थानीको व्रत आरम्भ गरिरहेका छौँ र त्यो समापन गर्ने विधिहरू के के छन् यसको बारेमा म जानकारी पक्कै पनि गराउनेछु। स्वस्थानी व्रतका क्रममा हामीले कुनै पनि नियमहरू पालना गर्यौँ भने मात्रै व्रत समापन गर्न सक्नेछौँ र त्यो व्रतले हामीलाई पूर्ण फल दिनेछ। व्रत उपासना भनेको शास्त्रमा त्यसको छुट्टै खाले व्याख्या गरिएको छ। जस्तो कि जस्तो खाना खायो त्यस्तै हाम्रो रगत बन्छ, जस्तो रगत बन्यो त्यस्तै हाम्रो बुद्धि बन्छ र जस्तो बुद्धिबाट हामीले कर्म गर्ने हो त्यस्तै हाम्रो कर्म बन्ने हो। त्यस कारणले गर्दाखेरि पनि व्रत उपासनाले हाम्रो मनलाई शुद्धि गर्ने, हाम्रो शरीरलाई शुद्धि गर्ने र हाम्रो मन, वचन र जुन शरीरलाई शुद्धि गरिसकेपछि हाम्रा सम्पूर्ण इन्द्रियहरू पनि शुद्ध रहनेछन् र शुद्ध इन्द्रियहरूबाट गरिएका जति पनि कर्महरू छन्, जति पनि कामहरू छन्, ती सम्पूर्ण कामले सही दिशातर्फ र सही समयमा हाम्रो कार्य सम्पादन गर्नको लागि मद्दत गर्नेछ भने घरमा सुख शान्ति र समृद्धिको लागि पनि ती इन्द्रियहरूको सहयोगले र ती इन्द्रियहरूको कारणले गर्दाखेरि पनि यस्तो खाले फलमा वृद्धि हुनेछ र फल प्राप्तिको योग पक्कै पनि निर्माण हुनेछ। आज विशेष गरी व्रत नलिनेहरूका लागि पनि यस्तो खाले नियमहरू छन् कि व्रत बस्नेहरूले मात्रै यो नियमहरू पालना गर्नुपर्ने छ भन्ने मात्रै पनि होइन र जसले व्रत बस्न सक्नुभएको छैन, जो स्वदेशमा भन्दा विदेशमा बसेर पनि श्री स्वस्थानीको आराधना गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, उहाँहरूले पनि केही नियम मात्रै पालना गरियो भने यो महिनाभरि व्रत बस्ने जुन एउटा नियम छ र त्यो नियम अनुसारले नै हामीले फल प्राप्तिको जुन एउटा पाउनुपर्ने जुन एउटा सुख शान्ति र समृद्धिको लागि हामीले जुन नियममा बसेर व्रत बस्नेछौँ त्यसको फल प्राप्तिको लागि पक्कै पनि मिल्नेछ। त्यस कारणले गर्दाखेरि पनि विशेष व्रत लिन नमिल्नेहरूको लागि र स्वदेशमा भन्दा विदेशमा बसेर हाम्रो आध्यात्मिक रूपमा रहेर यदि चासो दिएर बसिरहनु भएको छ भने पनि पक्कै पनि आजको दिन तपाईँको लागि महत्त्वपूर्ण जानकारी हुनेछ। सबैभन्दा पहिले स्वस्थानी भनेको स्व भनेको आफ्नो र स्थानमा रहेर जुन हामीले एउटा व्रत आरम्भ गर्छौँ र जुन हामी कथा श्रवण गर्छौँ त्यो नै विशेष गरी स्वस्थानी रहनेछ र आफ्नो आफ्नो ठाउँमा बसेर जुन हामीले जस्तो खाले व्रत प्रारम्भ गर्छौँ त्यो नै स्वस्थानी हो र स्व भनेको आफ्नो र स्थानमा रहेका जति पनि भगवानहरूको हामी आराधना गर्छौँ, प्रार्थना गर्छौँ, त्यो प्रार्थनाको माध्यमबाट हामीलाई पाउनुपर्ने सुख शान्ति र समृद्धि विशेष गरी श्री स्वस्थानीले हामीलाई प्राप्त गर्नेछन् र माता भगवतीको पूर्ण रूपमा हामीलाई कृपा रहि नै रहनेछ। विशेष गरी देवीको विधिपूर्वक हामीले माता भगवतीको विधिपूर्वक अष्टदल जुन एउटा थालीमा अष्टदल लेखेर र अष्टदलमाथि हामीले माता भगवतीको प्रतिमा अथवा भगवतीको आकृतिका कुनै पनि मूर्ति अथवा प्रतिमाहरू राखेर विशेष गरी दुध, दही, चिनी र मह यी पाँचवटा चिजहरूले प्रत्येक वस्तुहरूद्वारा स्नान गराएर र स्नान गरिसके पछाडि हामीले विशेष रूपमा पूजा गरेर र पूजाको लागि पनि पहिले दियो, कलश र गणेश स्थापना गर्नुपर्ने हुन्छ। हामीले पूजा कोठामा अथवा हामीले स्वस्थानीको लागि बनाएको जुन वेदी छ उक्त वेदीमा हामीले दियो, कलश, गणेश स्थापना गरिसकेपछि सम्भव भयो भने श्री सूर्यादि नवग्रहहरूलाई पनि हामी आह्वान गरेर स्थापना गर्न सक्छौँ उक्त कलशमा। र जब हामीले नवग्रहको आह्वान गरेर स्थापना गरिसकेपछि हाम्रो कर्ममा जति पनि विघ्न बाधाहरू आउँछन् र विघ्न बाधाहरू हामीले जुन जुन समयमा काम गर्दाखेरि विघ्न बाधाहरू पर्छन् ती विघ्न बाधाहरू पनि छुटाउनको लागि र विघ्न बाधाहरूबाट छुटकारा पाउनको लागि पनि हामीले नवग्रहको शान्ति र नवग्रहको पूजा गर्नुपर्ने शास्त्रमा व्याख्या गरिएको छ। र स्वस्थानीको व्रत शुभारम्भ गर्नको लागि विशेष गरी दियो, कलश, गणेश स्थापना गरेर दियो, कलश, गणेशको पूजा गरिसकेपछि मध्यम भावमा जुन हामी कलश स्थापना गर्छौँ र उक्त कलशमा महिना दिनसम्म माता भगवतीको आराधना गरेर पूजा गर्नुपर्ने र मध्याह्नको समयमा विशेष गरी शिव भगवानको पूजा गर्नुपर्ने हुन्छ। र शिवजीको जब हामी आराधना गर्छौँ, जब हामी पूजा गर्छौँ, तब हामीलाई शिव भनेको जति हामीले पाठ गर्छौँ, जति हामी पूजा गर्छौँ र पूजाको माध्यमबाट, पाठको माध्यमबाट सबैभन्दा चाँडै प्रसन्न हुने भगवान भनेको शिवजीलाई लिन्छौँ। त्यस कारणले गर्दाखेरि पनि शिवजीको पूजा गरिसकेपछि मनमा शान्ति पनि हुनेछ र मनमा शान्ति हुनको लागि हामीले यस्ता खाले व्रतहरू सम्पादन गर्नको लागि शास्त्रले अराएको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले सम्भव भयो भने मध्याह्नकालमा भगवान शिवजीको पूजा गर्ने, आराधना गर्ने, आरती गर्ने र सम्भव भएन भने हरेक दिनको एक हिसाबले एउटा जुन अध्याय हुन्छ, त्यो महात्म्य छ, जुन महात्म्यको हरेक दिन हामीले पाठ श्रवण गर्यौँ भने पनि जति व्रत बस्न सक्नुभएको छैन उहाँलाई व्रत बसे सो सरह नै फल प्राप्ति हुनेछ भनेर शास्त्रमा बताएको छ। यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। यदि हामीले कुनै पनि कामनाले हामीले पाठ श्रवण गरेका छौँ अथवा कुनै कामना सहितले हामीले व्रत बसेका छौँ अथवा कुनै कामना पूर्ण होस् भनेर हामीले माता श्री स्वस्थानीको आराधना गरेका छौँ, ती सम्पूर्ण कामना, सम्पूर्ण जुन हाम्रो मनोकामना पूर्ण गर्ने माता भगवतीको जहाँ जसरी बसेका छौँ त्यही अनुसारले नै हामीले भगवतीको आराधना गर्न पुगियो र प्रत्येक दिन हामीले श्री स्वस्थानीको जुन एउटा महात्म्य छ त्यो महात्म्य श्रवण गर्न पुग्यो र श्रवण गर्ने एउटा चाहिँ परिपाटी हामीले अगाडि सार्यौँ भने पक्कै पनि त्यसले हामीलाई सुख शान्ति र समृद्धिमा वृद्धि गराउनेछ र सायंकालमा पनि यसको पाठ श्रवण गर्नुपर्ने विधि छ र कुनै पनि महात्म्यहरूलाई सन्ध्याकालमा अथवा सायंकालमा पनि पाठ गर्नुपर्ने छ र पाठ गर्न मिल्ने छ भनेर शास्त्रमा व्याख्या गरेको कारणले गर्दाखेरि पनि साँझको समयमा, सन्ध्याकालीन र साँझको समयमा पनि हामीले पाठ श्रवण गर्नको लागि र पाठ सुन्नको लागि मिल्ने कुराहरू शास्त्रमा व्याख्या गरिएको छ। त्यस कारणले गर्दाखेरि पनि सम्भव भयो भने मध्याह्नकालमा, त्यो पनि सम्भव भएन भने हामीले साँझको समयमा पनि श्री स्वस्थानीको पुस्तक राखेर पुस्तक पूजा गरेर र हरेक दिन एक अध्यायको दरले 30 दिनसम्म हामीले उक्त जुन एउटा पाठ छ श्रवण गर्ने कुराहरू हुन त 31 अध्याय रहने गरेको छ स्वस्थानीमा र ती 31 अध्याय हरेक दिन एक एक अध्यायको हिसाबले हामीले महिना दिनसम्म सुन्यौँ भने पक्कै पनि सुख शान्ति र समृद्धिमा वृद्धि हुनेछ र भाग्यले हामीलाई पूर्ण रूपमा साथ दिनेछ र नवग्रहहरू पनि हामी अनुकूल रहनेछन् र कुल पितृको पनि हामीलाई पूर्ण रूपमा आशीर्वाद रहनेछ र हामीले गर्न खोजेका कुल पितृहरूको आशीर्वादको कारणले गर्दा हाम्रा सम्पूर्ण कुलहरूमा रहेका बन्धु बान्धवहरूलाई पनि त्यसको मुख्य रूपमा प्रभाव पर्नेछ र सुख शान्ति र समृद्धिमा वृद्धि गराउनेछ। यस्ता नियमहरू छन् श्री स्वस्थानीको बारेमा। थप जानकारी आगामी दिनहरूमा म गराउँदै जानेछु। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। आजको दिन तपाईँको लागि सुखद रहोस्, शुभ रहोस्, सँगसँगै मङ्गलमय रहोस्। ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोला, कार्यक्रम फलादेश हेर्दै गर्नुहोला। हस्त नमस्कार।